नमस्ते, म मनोज गुरुङ र अहिले म छु खेङ्गिदो ह्वासाङसीमा र म आएको छु आज तपाईँहरूसँग एउटा एकदमै स्पेसल पोडकास्ट लिएर र हामीसँग हुनुहुन्छ आज युवराज पौडेलजी। युवराज पौडेलजी विगत 15 वर्षदेखि कोरियामै हुनुहुन्छ। उहाँ चाहिँ E9 भिजामा कोरिया आउनु भएको थियो एग्रिकल्चरमा र उहाँले सङ्घर्ष गर्दै E74, त्यसपछि अहिले उहाँ F299 भिजासम्म पुग्नु भएको छ। र अहिले म उहाँ विगत 15 वर्षदेखि लगभग काम गर्ने उहाँको यो मोक्जाङ है, यो गाई फर्ममा चाहिँ म आएको छु, हाम्रो टिम आएको छ। र आज तपाईँहरूलाई हाम्रो युवराजजीले कसरी सङ्घर्ष गर्नुभयो र अहिले F299सम्म कसरी पुग्नुभयो, उहाँका सङ्घर्षका कुराहरू, कोरियाको गाह्रो साह्रोको कुराहरू, एग्रिकल्चरमा साथीहरूले कसरी काम गर्नुहुन्छ भन्ने विषयमा सम्पूर्ण कुराहरू यो पोडकास्ट मार्फतबाट तपाईँलाई हामी जानकारी दिन गइरहेका छौँ। उहाँले आफ्नो सुख दुःखका कुराहरू र उहाँको E9देखि E74 हुँदै F299सम्मको यात्रा हामी माझ आज साझा गर्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Thank you so much. नमस्ते,
ओ सर नमस्कार।
आज हामी तपाईँको मोक्जाङसम्म आयौँ है।
हो, धेरै खुसी लाग्यो सर, आउनुभयो, भेटिदिनु भयो, सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यही त, यो भिडियो कुराकानी गरौँ सरको यात्रा यहाँसम्मको है।
हजुर हजुर, हो
मोक्जाङमा यत्रो वर्ष काम गर्नुभयो, लगभग यहाँ तपाईँ एक वर्ष उता गरेपछि लगभग लगभग कन्टिन्यू यतै हुनुहुन्छ है?
हो हजुर। म लगभग चाहिँ अब 2010मा कोरिया आएर सुरुमा आउँदा चाहिँ काङवन्दो साइडमा चाहिँ परेको थिएँ, एग्रिकल्चरमै पऱ्यो है। त्यसपछि एक वर्ष चाहिँ लगभग अब भौतारियो भनौँ न, एकदमै भौतारियो। त्यसपछि लास्टमा बिचमा नेपाल पनि गएर आएँ एक वर्षको अवधिमा। गएर आएपछि 2011मा चाहिँ यहाँ छिरेको है।
है
त्यसपछि अब पहिलाको पाँच वर्षको कार्यकाल सकेर पहिला हाम्रो त्यो सिबिटी दिने सिस्टम थियो नि त, सिबिटी दिएर अनि 6 महिना नेपाल बसेर फेरि यसैमा आएको छ।
है,
किन भन्दा अब अरू साथीहरू होइन म्यानुफ्याक्चरमा जाऊँ यताउति भन्ने कुरा गरे, होइन म त्यहीँ जान्छु भनेर चाहिँ यहीँ आएको। हजुर
त्यो त एकदम कस्तो सुन्दर ठाउँ, एकान्त ठाउँ रहेछ। त्यहाँमाथि ह्वासाङ भनेपछि यो त अब सिटी एरियामै पर्छ नि त, अरू एरिया हेरेर त कोही पनि।
हो, त्यही त। हो होइन, यो गाउँ भए पनि तर यहाँ चाहिँ धेरै अब सबै कुराको सुविधा छ भनौँ न, त्यस्तो विकट भनेर छैन कि। अब हरियाली गाउँको वातावरणमा शान्त। अब मलाई पनि यसै पनि अब खासै चाहिँ यो उसमा सहर बजार भिडभाडमा खासै मन नपर्ने, मलाई चाहिँ एकदम सुट भइरहेछ भनौँ न हिसाबले।
त्यो त साथीहरूले चाहिँ अब यो कस्तो भन्दा एग्रिकल्चरमा आएर तपाईँ 74देखि यता F299सम्म पुग्नु भएको छ नि त, धेरैको जिज्ञासा चाहिँ कसरी त एउटा एग्रिकल्चरमा काम गर्ने मान्छे होइन कसरी यहाँसम्म पुग्नुभयो भनेर चाहिँ जिज्ञासा धेरैको के।
हजुर हजुर हो। कसरी एग्रिकल्चरमा? हजुर हजुर
अनि तपाईँले नै आफ्नै सङ्घर्ष छ, कति दुःख गरेर यहाँसम्म पुग्नु भएको छ।
हो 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 हो, त्यही त, बिदा मिल्दैन, सही कुरा हो।
एक त एग्रिकल्चरमा बिदा मिल्दैन होइन, हरेक कुराको समस्या छ, पढ्नु लेख्नु, इक्जाम दिनु, भिजाको तयारी गर्नु धेरै गाह्रो कुरा हो नि त।
हो एकदमै हो।
तर यहाँसम्म आउनु भएको छ। आज यसकै विषयमा हामी कुराकानी गरौँ भनेर तपाईँलाई भेट्न पनि आयो होइन।
हजुर ठिक छ ठिक छ, ठिक छ।
तर अब अलि अँध्यारो हुँदैछ,
ओहो हो, त्यही त। होइन, यो चाहिँ अब अलिकता एग्रिकल्चरमा भएको साथीहरूलाई अलिकति चुनौतीपूर्ण पनि छ एउटा चाहिँ यथार्थ कुरा गर्दाखेरि। किन भन्दा अब म्यानुफ्याक्चरमा जस्तो शनिबार आइतबार बिदा अथवा त रातो बिदा भन्ने कुरा चाहिँ खासै हुँदैन होइन। अब हाम्रो भनेको महिनामा दुईवटा बिदा भन्ने हो है, त्यही पनि अब त्यही दुईवटा बिदा लिन पनि गाह्रो हुन्छ क्या।
गाह्रो छ,
लगभग मैले यहाँ सुरुदेखि 10 वर्षसम्मको अवधिमा एक दिन पनि बिदा नलिकन काम गरेँ हो।
बसेको है
त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अब आफूले वातावरण मिलाएर होइन, त्यसपछि अब कहिलेकाहीँ अब एक महिनामा अथवा 2 महिनामा एकचोटि दुईचोटि चाहिँ बिदा लिएर घुम्न जाने यताउति पनि भइरहेको छ है। त्यो चाहिँ आफूले नै अब सानो कम्पनीमा के हुन्छ भने अब पालो दिने अब साथीहरू पनि हुन्न है, एकजना मात्र कामदार भएपछि त्यो गर्दा चाहिँ अलिकता चुनौतीपूर्ण नै छ होइन।
है
तर यसलाई चाहिँ आफूले सहज बनाएर अगाडि चाहिँ बढ्दै जानु पऱ्यो।
बनाएर। हजुर हुन्छ सर, हामी बाँकी कुरा रुममै बसेर गरौँ, अँध्यारो पनि हुँदैछ अब है त।
त्यही त। हुन्छ, हस्, ओके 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 ओके, हस्।
हुन्छ, त्यो बसाइ त नजिकै हुन्छ अरे होइन, लगभग यहाँदेखि जाने 1-2 मिनटको बाटो
नजिकै छ त पल्लो गाउँमा हो, 2 मिनट बाटो। म चाहिँ छुल्थेगन बाइकमा गर्छु होइन।
बाइकमा गर्नुहुन्छ, आफ्नै गाडी पनि छ, आउनु जानलाई समस्या भएन।
त्यो गर्दा
अहिले चाहिँ हामी सर बस्ने निवासमा आइपुगेका छौँ र सरले एउटा ट्रक पनि किन्नु भएको छ है। एकदमै यो चाहिँ उहाँको मेहनतले यो ट्रकको बारेमा सरले हामीलाई प्रश्न पारिदिनु हुनेछ। उहाँले चाहिँ अब यो आफ्नो मोक्जाङको काम प्लस पार्ट टाइममा चाहिँ ट्रक पनि कुदाउनुहुन्छ। सर यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, यो चाहिँ कस्तो भयो भने यो नर्मल ट्रक नभएर एउटा चाहिँ यङ अफ यङ ट्रक भन्छ होइन। अब त्यसको लागि चाहिँ अब यो मेन भनेको यसको लागि छागेकचुङ इक्जाम दिएर छागेकचुङ निकाल्नु पर्ने हुन्छ।
ओके
अनि छागेकचुङ निकालेर त्यसपछि बल्ल यो कलर पहिलो नम्बरको चाहिँ नम्बर बल्ल लगाउनु पाइन्छ क्या हामीले होइन। त्यो हगा चाहिँ सरकारबाट हगा लिएर साप एउटा केइन उन्सोङ हामुल छागेकचुङ भन्ने हुन्छ होइन।
है,
त्यो चाहिँ अब केइन हमुल भनेर चाहिँ बल्ल दर्ता गरेर त्यसपछि यो सुरु गरेको। यो चाहिँ कस्तो पनि त्यो अब टाइम हुँदाखेरि होइन, दिउँसो प्रायः मेरो काम भनेको अब दिउँसो फ्री नै हुन्छ नि त लङ टर्म, त्यो समय चाहिँ युटिलाइज गरौँ भनेर, त्यसपछि एउटा आफ्नो भिसाको पनि युटिलाइज गरौँ भनेको भएर भनेर चाहिँ यो सुरु गरेको।
है,
जे सोचेभन्दा राम्रै भइरहेछ सर।
राम्रो गरिराख्नु भएको छ है।
एकदम।
हाम्रो F299मा गएपछि यसरी हामीले आफ्नो व्यक्तिगत रूपमा यसरी पनि काम गर्न सकिने भयो।
हो हो व्यक्तिगत आफ्नो कामको साथसाथै व्यक्तिगत आफ्नो छुट्टै किसिमको एउटा बिजनेस अब साइडतिर होइन, अब टाइम निकालेर मजाले गर्न मिल्यो होइन। यो चाहिँ भिसा F299 भएपछि यो चाहिँ गर्न मिल्छ।
है,
यो चाहिँ अब पछि अब यसैबाट बिस्तारै बिस्तारै अब पछि F5 को लागि पनि सहयोग चाहिँ हुन्छ भनौँ न, अहिलेको स्थिति अनुसार, नियम अनुसार।
है, एकदम एकदम दुःख गर्नु भएको छ सर है। एउटा यो साथीहरूको लागि पनि एउटा हाम्रो उदाहरण पनि हुन्छ यो यस्तो कुराहरू होइन।
हजुर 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 हो, त्यही त त्यही त।
हुन्छ सर, अब हामी घरमै बसेर छोटो मिठो कुरा गरौँ।
ओके, हस् हस् हस्, ओके, ल जाउँ।
हुन्छ सर, हामी यता अब घरतिर लाग्दैछौँ सरको निवासमा। यता बसेर अब हामी बिस्तारै कुराकानी गर्नेछौँ। ओके, फाइनली अहिले चाहिँ हामी युवराज पौडेलजीको निवासमा छौँ र हामीसँग युवराजजी हुनुहुन्छ। सर नमस्ते फेरि पनि
नमस्कार सर, धेरै स्वागत छ सर तपाईँलाई हाम्रो।
है। Thank you so much sir. हामी तपाईँकै घरमा आएर अहिले गफ गर्छौँ, बाहिर अब अँध्यारो पनि भइसकेको छ होइन, कामको व्यस्तताले गर्दाखेरि।
हजुर ठिक छ। हजुर
त्यसो अब यो साथीभाइलाई तपाईँको यात्राको बारेमा, कोरिया यत्रो वर्ष बस्नुभयो होइन, E9मा आउनुभयो, 74 बनाउनु भयो, त्यसपछि यता गएर तपाईँ F299सम्म पुग्नुभयो नि त।
ओ पुग्यो।
हो, त्यसकै विषयमा आज हामी कुरा गरौँ, सुख दुःखका कुरा गरौँ भनेर पनि जोडिएको हो खासमा।
ओके,
सुरुमा E9मा आउँदाको अवस्था कस्तो छ? सुरुमा कोरिया टेक्दाखेरि भनौँ न।
हजुर हजुर, मैले भन्छु सर, त्यो सुरुमा चाहिँ कस्तो भने 2008मा यो इपिएस सिस्टम लागू भयो होइन।
ओके।
त्यति बेला हामी पढेर इक्जाम दिएर 8मै पास भइयो होइन।
ए
त्यति बेला लगभग यङ एजको साथीभाइहरू खासै धेरै थिएन होइन। गर्दा हामी अब त्यति बेला पास भएर त्यसपछि चाहिँ अब वेट गर्दा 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 लगभग 2 वर्ष वेट गरेर 2010मा बल्ल चाहिँ कोरिया नाममा आएर चाहिँ आइयो। आउँदाखेरि अब त्यति बेला एग्रिकल्चर सेक्टरमा चाहिँ पऱ्यो होइन।
ओके।
मेरो चाहिँ अब अरू साथीहरूको अब कसैको म्यानुफ्याक्चरमा पऱ्यो होइन, मेरो चाहिँ एग्रिकल्चरमा पऱ्यो, छुट्टै एक्लै पऱ्यो होइन। त्यसपछि कहाँ भन्दाखेरि त्यो हाम्रो यो काङवन्दो साइडमा, काङवन्दो सिजनल काम हुने ठाउँमा चाहिँ पऱ्यो।
काठमाडौँ।
त्यहाँ गएर लगभग 5 महिना जति काम गरेँ सिजनभरि होइन।
ओके ओके,
सिजनभरि 5 महिना गरेपछि अब जाडो लागेपछि त काम नहुने एग्रिकल्चरमा होइन।
भएन।
त्यहाँबाट निस्केर फेरि अब निस्किनु त पऱ्यो त्यहाँबाट काम अब खोज्दै होइन, भौतारिँदै। त्यसपछि फेरि अर्को एउटा गाउँ चाहिँ त्यस्तै एग्रिकल्चरमा गएँ। त्यहाँ गएको पनि लगभग 4-5 महिना गरेँ। 4-5 महिना गरेपछि त्यहाँ पनि बन्द भयो।
ए
त्यहाँ पनि बन्द भयो। लगभग 1 वर्ष कटिसक्यो होइन। 1 वर्ष कटिसक्यो अनि वाक्क त्यो बिचमा धेरै कुराहरू छ, अब सबै लामो हुन्छ होइन।
है, काम खोज्दाका कुराहरू।
धेरै अब दुःख पाइयो त्यति बेला, किन भन्दा नेपाली अब सहयोग गर्ने साथीभाइहरू पनि अब खासै थिएनन् होइन। हामी भर्खर भर्खर आएको, सिस्टमको बारेमा पनि थाहा थिएन। अनि दिक्क लाएर त्यो काम छोडेको 3 महिनाको अवधिमा नेपाल गएँ म।
ए
नेपाल गएर अब आउनु पऱ्यो, अब जे होला होला गएर अब आइन्छ कि आइन्न भन्ने कुरा पनि थियो होइन। त्यसपछि गएर लगभग 1 महिना जति बसेर अब फेरि आएँ। फेरि कोरिया आएर बिस्तारै चाहिँ अनि सेल्टरमा बसेर काम खोज्दै क्रममा त्यो उसमा के अरे नोदोम्बुबाट, अहिले त गाह्रो छ, त्यति बेला पनि अलिक सजिलो थियो।
है, मेसेजहरू धेरै आउँथ्यो नि।
नोदोम्बुमा चाहिँ अब मेसेजहरू धेरै, लगभग एकचोटिमा एउटा नोदोम्बुमा गएपछि 8-10 वटा चाहिँ मेसेजहरू आउँथ्यो होइन।
हो।
अनि लगभग सुरुमै आएर नेपालबाट आएर सुरुमै चाहिँ मेसेज यो कम्पनीको चाहिँ अब मैले यो फर्मको चाहिँ मेसेज पऱ्यो।
ए, यही फर्मकै पऱ्यो।
मैले अनि त्यो कल गरेँ होइन। कल गर्दाखेरि त्यति बेला फोन उठेन।
ओके।
अनि बिस्तारै 3 दिनपछि यताबाट कल ब्याक गयो होइन। कल ब्याक गएर त्यसपछि यस्तो यस्तो हो भनेर मैले कुरा गरेँ। जस भाषाको लागि चाहिँ त्यति बेला सुरुमै पनि म त्यो कम्पनीमा म एक्लै नेपाली चाहिँ एक्लै थिएँ। अब कोरियन त अलिअलि जाने नजाने भने बोल्न पऱ्यो, अलिअलि चाहिँ अब जस बोल्न जान्ने थियो भनौँ न। अनि कुरा फोनमा कुरा भयो, त्यसपछि आइज नि त भनेर बोलायो साहुले होइन, हाम्रो साहुजीले बोलाउनु भयो।
बोलाउनु भयो।
अनि त्यसपछि आएर यसो कुराकानी गर्दा साहुनी पनि अब एकदमै सज्जन हुनुहुँदैछ। अनि कुराकानी भयो, मेनजब गरेर ल अर्को दिनदेखि आउँछु भनेर गएर आएर अनि त्यति बेला लगभग 2011मा 11को छैठौँ महिनामा चाहिँ यहाँ आएको है।
11
त्यसपछि अब रिलेसन अब साहु साहुनीहरू पनि एकदमै सज्जन है, यतिको साहु साहुनी भेटाउन गाह्रो छ सर, एकदमै गाह्रो छ।
ए गाह्रो छ
अनि सबै कुराहरू चाहिँ राम्रो, अब काम पनि अब खासै गाह्रो, किन भन्दा म त सुरुमा त लगभग 1 वर्ष धेरै कुकुर नपाउनु दुःख भएको हो नि त होइन। त्यो भएर यहाँ आउँदा चाहिँ काम पनि सजिलो लाग्यो अनि सबै कुरा वातावरण सबै कुरा राम्रो भयो।
है।
त्यति बेलादेखि सुरु गरेर अब त्यसपछि त्यति बेलाको 5 वर्षको कार्यकाल सकेर अनि नेपाल गएर चाहिँ 6 महिना बस्नुपर्ने नियम थियो त्यति बेला।
सकेर
सिबिटी दिएर, कमिटी थिएन, कम्प्युटर सिस्टम थिएन, सिबिटी सिस्टम थियो।
सिबिटीमा थिएन, सिबिटी
सिबिटी पास गरेर अनि 6 महिना 6-7 महिना नेपाल बसेर त्यसपछि फेरि यही कम्पनीमा आएँ। अरू साथीहरू होइन म्यानुफ्याक्चरमा जाऊँ भन्ने कुरा गर्दै थियो, तर होइन म त्यहीँ जान्छु भनेर यहीँ आएँ, यहीँ आएँ।
है यहीँ आउनुभयो नि। त्यसपछि लगातार नै यहीँ नै हुनुहुन्छ।
त्यसपछि कन्टिन्यू लगातार अब यसैमा लगभग चाहिँ 15 वर्ष चाहिँ लाग्यो अहिले होइन। अब बिचमा हाम्रो साहुजी 2017मा बित्नुभयो, बिचरा बिरामी भएर।
बित्नुभयो।
त्यसपछि मैले अब साहु यहाँ सम्हाल्ने अब छोरा सानै थियो होइन, सानै थियो। त्यसपछि अब सम्हाल्ने मान्छे कोही नभयो, लगभग मैले नै अब यिनीहरूको चाहिँ अब सबै चाहिँ मैले सम्हालेरै अहिलेसम्म नि अब भनौँ न मेरो जिम्मामा छ सबै यिनीहरूको मुक्चाङहरू यता सबै कुराहरू।
सबै है
त्यो गर्दा अब रेस्पोन्सिबल भएर मनमा चाहिँ अब एउटा चाहिँ आफ्नो आत्मीय सफा राखेर होइन त्यसरी चाहिँ गर्दा गर्दै अब यहाँसम्म आइएको छ होइन।
पुग्नुभयो है।
अब अगाडि चाहिँ अब के के हुन्छ
अझै हेर्न बाँकी छ अझै है।
गर्नुपर्ने कुराहरू अब आफ्नो कर्तव्य गर्दै जान पर्यो। अनि आफ्नो कर्तव्य चाहिँ स्वच्छ मनले चाहिँ गर्दै गएपछि अब फल पनि अब राम्रै पाइन्छ भन्ने आशाले।
सबै ठिक हुन्छ, फल पनि पाइन्छ। त्यही त। त्यसरी अब एग्रिकल्चरमा साथीहरूलाई कस्तो छ भनेदेखि म्यानुफ्याक्चरकै साथीहरू पनि F299मा जान गाह्रो, त्यसपछि अरू F5का भिजाहरूमा नि गर्न गाह्रो भन्ने कुरा छ।
हजुर हजुर हो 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 हजुर हजुर
तर तपाईँ त एउटा एग्रिकल्चरमा काम गर्ने मान्छे होइन, तपाईँ चाहिँ यहाँसम्म पुग्दाखेरिको भनेको चाहिँ यो चाहिँ अलिक बिरलै हुने कुराहरू भयो क्या।
हो
धेरैले यो मान्छेहरू होइन कसरी त भन्ने पनि हुन्छ नि त,
ओ अलि अलि गाह्रो चाहिँ छ। अब अहिले बरु अब यता मिडिया यताउति साथीभाइ मार्फत चाहिँ अब जानकारीहरू धेरै कुरा हुन्छ होइन।
थाहा छ केही कुराहरू।
त्यति बेला हाम्रो पालामा अब मलाई त अब यो एग्रिकल्चरमा छु, मैले अब पछि लङ टर्म अब भिसा बनाएर अथवा चाहिँ E7 बनाउँछु यताउति भन्ने चाहिँ सुरुमा पछि चाहिँ पहिला चाहिँ अब सोचाइ नै थिएन है।
थिएन थिएन थिएन, हो नि हो नि,
अब यो वातावरण सबै कुरा हेर्दा किन भन्दा मेन त्यति बेला पढ्न अनिवार्य पर्छ भन्ने कुरा थियो, अनि पढ्नको लागि व्यवस्था मिलाउनु पर्यो।
पर्थ्यो। अनि
तर मेरो त्यो कुरामा है मेरो साउजीले धेरै सपोर्ट गर्नुभएको।
है
साउजीले मलाई त्यो कहाँ पढ्ने सेन्टर यो अहिले त्यो वासाङसी बोक्ची सेन्टर छ नि अहिलेको हो, त्यो बोक्ची सेन्टरमा 2014मा लगेर मलाई साउले आफै खोजेर लगेर एडमिसन गरिदिएको, पढ भनेर।
वासङको कोही सेन्टर है, ल पढ भनेर
त्यो सम्बन्धी मलाई जानकारी नै थिएन।
है,
यो पढेपछि चाहिँ बल्ल केही पछि चाहिँ अब हुन्छ भनेर त्यति बेला 2014मा मलाई त्यहाँ एडमिसन गर्दा नेपाली साथीहरू त्यहाँ कोही पनि थिएन।
राम्रो हुन्छ भन्ने थिएन थिएन थिएन।
अरू सबै पढ्ने चाहिँ कस्तो भने यो के अरे केरोनी मिन्जाहरू हुन्छ नि हाम्रो बिहे गरेर आएका लेडिजहरू, सबै लेडिजहरू भिजाको लागि आफ्नो यो नागरिकता पाउनको लागि त पढ्ने हुन्छ नि।
हो, बिहे गरेर आएकाहरू उनीहरूको त्यो अरू भिजाको लागि
अब सबै तिनीहरू मात्रै थिए, नेपाली भनेको म मात्रै थिएँ।
है। त्यहीँ तपाईँले लगभग कति लेभलसम्म सक्नुभयो?
2014मा मैले सुरुमा साजन फ्याङ्का दिएँ है। साजन फ्याङ्का दिएँ, 4 लेभल आयो, सिधै चाहिँ 4 लेभल आयो।
ओके।
त्यो 4 लेभल पढाइ कन्टिन्यू गर्दै थिएँ। अनि कन्टिन्यू गर्दा गर्दै अनि त्यसपछि यो पहिलो कार्यकालको भिसा चाहिँ सकिन लाग्यो।
ए
अब ल ठिकै छ भनेर अब नियमअनुसार त फेरि नेपाल फर्किनु पऱ्यो होइन।
फर्किनु पऱ्यो।
नेपाल फर्केर गएर फेरि आएपछि अब त्यो त्यति बेलाको त्यो 4 लेभल त त्यो फेरि ऊ भयो नि त, क्यान्सल भयो। अनि फेरि साझा फ्याङ्का दिएको, फेरि 4 लेभल आयो। अनि लगभग 2017मा मैले 5 लेभल कम्प्लिट चाहिँ गरेको सर, पास गरेको त्यति बेला।
सक्नुभयो।
त्यति बेला प्राय अब विशेष गरी अब म्यानुफ्याक्चर साथीहरू प्रायः शनिबार आइतबार मिलाएर अब आउनुहुन्थ्यो अब होइन।
पढ्नुहुन्थ्यो।
एग्रिकल्चरको साथीभाइहरूलाई त मेन कुरा समय नमिल्ने, बिदा नमिल्ने होइन।
एकदमै गाह्रो, छुट्टी नै मिल्दैन नि।
मैले चाहिँ यहाँ म्यानेज गरेर अब किन भन्दा मेरो चाहिँ अब मैले एक्लै चाहेर पनि नहुने कुरा अब साहुले चाहिँ सपोर्ट गरेको भएर होइन, सपोर्ट गरेको भएर 17मै मैले चाहिँ साधन फ्याङ्काको 5 लेभल कम्प्लिट गरेँ त्यति बेला।
हो नि, सपोर्ट गरेको भएर।
अनि त्यसपछि 17मै ठ्याक्क यो E7को पोइन्ट सिस्टम लागु भयो नि त, 17को लगभग चाहिँ सेप्टेम्बरदेखि लागु भएको सायद है। अनि त्यति बेलादेखि मलाई अब त्यो चासो भयो नि त, यो चाहिँ अब हाम्रो
त्यही त, यसमा के भने सुरुमा मैले अस्ति अस्ति हाम्रो कुरा नै हुन्थ्यो कहिलेकाहीँ होइन, यो चाहिँ यो E74 visa कसरी बनाउने भन्ने विषयमा म्यानुफ्याक्चरकै साथीहरूलाई नि गाह्रो भइरहेको बेला, थाहा नभइरहेको बेला, त्यहाँमाथिबाट एग्रीमा झन् कसरी गर्ने भन्ने एउटा फरक कुरा थियो।
हो हजुर हजुर अँ ओ अँ एग्रीमा कसरी गर्ने मेन कुरा सबभन्दा समस्या भनेको एग्रिकल्चरमा सानो कम्पनीहरूमा एक दुईजना मात्रै कामदार भएकोमा चाहिँ यो ट्याक्सको समस्या हुन्छ कि।
ट्याक्सको
ट्याक्स दर्ता यो एग्रिकल्चरलाई सरकारले के छुट दिएको छ भने अब ट्याक्स दर्ता नगरे पनि कम्पनी चलाउन मिल्छ, मान्छे राखेर चाहिँ अब गर्न मिल्छ भने सरकारले छुट दिएको छ होइन।
गऱ्यो, चल्यो,
त्यही भएर यिनीहरूले यो ट्याक्स दर्ता प्राय सानोतिनो कम्पनीहरूमा कसैको पनि गरेको हुन्न सर, छैन।
प्राय छैन भनौँ न।
सपोज यही एरियामा पनि होइन, म यहाँ छु, अब मेरो त अब त्यति बेला E7 बनाउने बेलामा अब मैले भने, किन मैले बुझेँ यताउति अब जो जो चिने जानेका अलि माथि अब सोध्ने गएर ट्याक्स दर्ता चाहिँ गर्नै पर्ने हुन्छ भन्ने कुरा आएर मैले धेरैचोटि चाहिँ भनेँ होइन।
सोध्नुभयो।
तर खासै अब गर्न चाहेर पनि गर्दैन सकेनन् भन्नु पऱ्यो नि।
है।
चाहेर पनि चाहिँ त्यो अप्ठ्यारो, किनभने सिस्टम अप्ठ्यारो अलिकता झन्झटिलो हुँदो रहेछ होइन।
ओके ओके,
त्यो भएर बिस्तारै चाहिँ हामीले त्यति बेलै अब कता कसरी हुन्छ भने भौतारी त्यति बेला हेङजङसा सामुसो पनि खासै थिएन होइन।
खोज्दा खोज्दा है, थिएन थिएन।
अनि बिस्तारै खोज्दै खोज्दै जाँदाखेरि हाम्रो जिएमके अफिस भन्ने, जिएमके हो जिएमके भिसा कोरिया भन्ने चाहिँ अब कताबाट चाहिँ मैले थाहा पाएर हामी अब मेरो वाइफ पनि त्यति बेलासम्म इन्डियन भिसामै आइसकेको थियो है।
जिएमके अहिले जुन जोसँग हामी सहकार्य गरिरहेछौँ।
बुढाबुढी भएर हामी चाहिँ गइयो होइन, गइयो। त्यति बेला अब केही विकल्प हुन्छ कि भनेर अब आशा त खासै अब थिएन कि, त्यही पनि अब केही हुन्छ कि भनेर चाहिँ गइयो।
हुन्छ कि
त्यति बेला उहाँले चाहिँ अब एकदम राम्रो सबै कुरा सोधेर पुछेर चाहिँ अनि मेरो अब 5 लेभलको कसरी चाहिँ अब 5 लेभल कम्प्लिट गर्छु भन्ने खालको चाहिँ प्रश्न पनि उहाँलाई गर्नुभयो होइन।
उहाँले चाहिँ
अनि म्यानेज गरेर गरेँ भन्ने कुरा भयो। अनि उहाँले चाहिँ प्रोसेस गरेर साउसँग अब कुरा हाम्रो त्यति बेला साउ चाहिँ बितिसक्नु भएको थियो, साउनीसँग चाहिँ कुराकानी गरेर आएर भेटघाट गरेर कम्पनीमै अनि त्यसरी चाहिँ प्रोसेस गरेर त्यति बेला कस्तो थियो भने अहिले त यो सिधै अब 35,000 कोटा भन्ने छ नि त, त्यति बेला वर्षमा 4 लट खुल्थ्यो, 4 लटमा एक लटमा 100जनाले मात्रै पाउने थियो।
ए साउनीसँग है
अब एप्लाई गर्ने हजारौँ हुन्थ्यो नि त, त्यो 100जनाको लिस्टमा मेरो पनि परेको सर है।
हो पऱ्यो। ओके,
त्यो त धेरै खुसी लाग्यो त्यति बेला त। अब E7 भन्ने कुरा त अब अहिलेको लगभग चाहिँ
पिआर बराबरै के मान लगभग साँच्चीकै साँच्चीकै।
पिआर पाए जस्तो अब थियो नि त, किनभने एकदमै गाह्रो थियो। अनि त्यसपछि त्यसरी सक्सेस भयो E7 चाहिँ त्यति बेला 18मा, E7 18 लगभग यो पोइन्ट सिस्टम जति बेला लागु भयो लगभग सुरुवातमै भनौँ न, त्यति बेला चाहिँ अब सक्सेस भयो।
18मा चाहिँ तपाईँले E74 चाहिँ बनाउनु भयो।
त्यसपछि खुसी लाग्यो, एकदम राम्रो भयो। त्यसपछि कम्पनीमा कन्टिन्यू गर्दा गर्दै अब अनि त्यसपछि पनि मैले यो F27 भन्ने थियो क्या सर त्यति बेला हो।
F27मा जानु मिल्थ्यो हो, अलिअलि याद छ मलाई पनि।
E7 बनाएपछि 2 वर्षपछि F27मा जान मिल्ने थियो होइन।
Good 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 good.
त्यसको लागि पनि सबै प्रिपेरेसन मेरो भइसकेको थियो। त्यति पोइन्टसँग 80 पोइन्ट अब क्रस गर्न पर्ने कुरा थियो होइन। पोइन्टहरू पनि लगभग चाहिँ सबै पुऱ्याएर ठ्याक्क चाहिँ अब एप्लाई अब जनवरीमा एप्लाई गर्ने भनेर चाहिँ रेडी भएर बसेको कन्डिसनमा ठ्याक्क नियम चेन्ज भइदियो।
Okay, जान्छु। जिम चेन्ज भयो,
नियम चेन्ज भएर F27 चाहिँ यो E7 4बाट जान नपाउने गराइदियो होइन।
नमिल्ने भयो
त्यसपछि अब सपना अलिकता निराश भइयो होइन, निराश भइयो।
है, गाह्रो भयो अब
अब F27मा गएपछि अब कमसेकम दुइटै अब लिगल्ली काम गरेर पछि F5लाई सजिलो हुन्छ भन्ने तरिकाले मैले त्यसको लागि कोरिया यो छन्मुन दियाक्यो पनि मैले 2 वर्षको कोर्स चाहिँ हो त्यो पनि गरेको कम्प्लिट छोरोपै गरेको राम्रोसँग होइन।
हो है, त्यहाँ पनि जानुभयो।
अब त्यसपछि चाहिँ अब त्यो खारेज भयो। अब त्यसपछि अब ठिकै के भयो भन्दा अब F299मा जान मिल्छ, तर चाहिँ E7मा 5 वर्ष 5 वर्ष क्रस भएपछि बल्ल एप्लाई गर्न मिल्छ भन्ने नियम आयो।
गुड गुड गुड, बस्नु पर्यो।
त्यो ल ठिकै छ नि त, अब यतिकै पनि अब चलिरहेछ होइन, र अब नियम भन्ने कुरा नियम पालना गर्नै पर्यो होइन।
ठिक छ त।
त्यसपछि चाहिँ 5 वर्ष E7 बनाएको 5 वर्ष क्रस भयो। अनि त्यसपछि बिस्तारै अब एक स्टेप चाहिँ माथि जानुपर्छ भन्ने सबै सल्लाह गरेर परिवार घर परिवार यता सल्लाह गरेर अब F299 पनि एप्लाई गर्यो।
जाऊँ
लगभग चाहिँ एकदमै सजिलै भिसा आयो सर त्यो है।
है सर। यसमा चाहिँ अब धेरै साथीले सोध्ने के, जस्तो अहिले E74बाट अब लगभग लगभग साथीहरूको 4-5 वर्ष 5 वर्ष हुने साथीहरू धेरै हुनुहुन्छ कि अब चाहिँ होइन, त्यो भिजा चेन्ज गरिसकेपछि अनि अब चाहिँ कसरी त F299मा कसरी जान सकिन्छ भन्ने जिज्ञासा भएको हुनाले यो चाहिँ हाम्रो मुख्य पोइन्ट पनि छ होइन।
अँ अँ हुनुहुन्छ हो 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 अँ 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 त्यही त जिज्ञासा हो हो मुख्य पोइन्ट हो।
यसलाई चाहिँ एउटा सजिलो तरिकाले छोटकरीमा के रहेछ यसमा?
अँ त्यही त। होइन यसको चाहिँ कस्तो थियो भने अहिले तत्काल नियम चाहिँ चेन्ज भएको छ त्यो सम्बन्धी होइन, नियम चाहिँ चेन्ज भएको।
ओके ओके,
त्यति बेला हाम्रो चाहिँ मेरो एउटा मेरो पालामा के थियो भने अब F299मा जानको लागि मिनिमम पनि अब 1.5 करोड चाहिँ ब्याङ्क ब्यालेन्स 6 महिना अगाडिदेखि चाहिँ राखेको हुनु पऱ्यो।
त्यतिखेर चाहिँ चाहियो। ओके,
त्यसपछि सेलेरी चाहिँ यो बेसिक सेलेरीको 1.8 भनेपछि इन्टु 18। सपोज हाम्रो चाहिँ अब बेसिक सेलेरी अहिले 20-21 लाख छ नि, त्यसको चाहिँ 1.5 गुणा भनौँ न, 1.5 गुणा सेलेरी भएपछि अनि चाहिँ 1 करोड 50 लाख भएपछि सिङ्गल रूपमा चाहिँ F299 चाहिँ जान पाइयो E7मा 5 वर्ष पुगेपछि होइन।
इन्टु 18, 1.5 गुणा बढी। ओके ओके,
त्यो नियम अनुसारले चाहिँ म गएँ।
जानुभयो।
तर त्यसपछि बिस्तारै बिस्तारै के भयो भने अब यसमा चाहिँ धेरै इमिग्रेसनबाट धेरै विवादहरू चाहिँ अब भयो होइन।
आयो।
यो फ्यामिली भएको कन्डिसनमा F299मा जानको लागि मिनिमम GNI चाहिँ 1.5 हुनै पर्ने भनेर चाहिँ मान्छे त्यस्तो खालको चाहिँ कुराहरू धेरै आयो होइन। अब GNI 1.5 भनेको त अब अहिले कस्तो छ, GNI 1 भनेको लगभग 50 लाखको हाराहारी छ भन्नाले 5 करोड भनौँ न, 5 करोडको हाराहारीमा छ GNI 1।
ओके।
अब मेन 5 करोडै पुऱ्याउन गाह्रो छ मान्छेलाई होइन, नर्मल काम गरेर। अनि चाहिँ अब 1.5 भनेको लगभग 7.5 करोड पुऱ्याउन त अब सम्भव खासै छैन नि त होइन।
अनि 7.5 करोड हो नि, हो नि।
त्यस्तो किसिमको नियम 2-4 महिनासम्म लागू भयो होइन। त्यसपछि धेरै विवाद भयो यसरी त अब कि चाहिँ अब विदेशीलाई F299 अब कि चाहिँ बन्दै गर्नु पर्यो होइन, के दिने हो भने अलिकति सहज रूपले होइन गर्नु पर्यो भने धेरै विवाद भएर पछि ठ्याक्क लगभग अहिले यो नियम चेन्ज भएको 1-1.5 महिना जति भयो होला है।
कि त बन्दै गर नदेऊ। देऊ।
त्यसपछि अहिले अलि सहज चाहिँ के गराएको छ भन्दाखेरि अब मिनिमम सेलेरी चाहिँ वार्षिक 4 करोडभन्दा माथि चाहिँ सोधो गुमेक चुम्बेङ छ एक वर्षको चाहिँ त्यो हुनु पर्यो।
ओके, हुनु पर्यो।
त्यसपछि ब्याङ्क ब्यालेन्स 2 करोड जति चाहिँ हुनु पर्यो त्यति। अनि त्यसपछि भाषा लेभल 4 लेभलभन्दा माथि हुनु पर्यो होइन।
चाहियो।
त्यति भएपछि E9 के अरे E7बाट 5 वर्ष क्रस भएको साथीहरूले F299 सजिलै एप्लाई गर्न सकिन्छ।
कट भएपछि
भिसा पनि सजिलै अब आइरहेको छ अरू साथीहरूको है बुझ्दाखेरि होइन।
है।
अहिले चाहिँ अब अलि सजिलो गराएको छ। तर F299 भनेको मेरो आफ्नो बुझाइमा है कस्तो पनि F299मा चाहिँ लङ टर्म बस्ने भन्ने खालको भिसा चाहिँ यो होइन जस्तो लाग्छ मलाई।
ओके ओके।
किन भन्दा यसमा पनि बाउन्ड्रीहरू धेरै छ। अब E7मा अब E9मा आफ्नो किसिमको बाउन्ड्री छ होइन। E7मा त अहिलेको सिचुएसनमा त E9 भन्दा पनि झन् झन् गाह्रो छ होइन।
झन् गाह्रो छ, गाह्रो छ।
अब धेरै जसो साथीहरूको म सुन्छु कि E7बाट E9मा जान मिल्छ कि मिल्दैन सर भनेर सोध्ने साथीहरू पनि धेरै छन् होइन।
भन्ने सोध्ने झन्।
किन भन्दा झन् कडा गराएको छ कि। अनि त्यसपछि अब F299 भएपछि त अब अलिकता केही फराकिलो होला भने फराकिलो त अब स्वाभाविक अब हुने कुरा नै भयो कि होइन। तर पनि अलिकता चाहिँ बाँधेरै राखेको छ यिनीहरूले आफ्नो नियमअनुसार होइन। कम्पनी अब कुनै न कुनै कम्पनीमा काम अब गर्नै पर्ने होइन, 8 आवर्स चाहिँ काम गर्नै पर्ने, 8 आवर्स काम गर्न पनि त्यसपछि आफ्नो टाइम मिलाएर अब बिजनेस पनि गर्न पाइयो अथवा चाहिँ अरू कुनै कम्पनीमा पार्ट टाइम लिगल्ली अब त्यो पनि गर्न पाइयो।
गर्नै पर्यो। ओके। अरू बिजनेस गरेर काम गर्न पाइयो,
अब त्यसको लागि सेक्टर अब मतलब भएन। सपोज अब एग्रिकल्चरमा भए पनि पार्ट टाइम गर्नको लागि अब सर्भिस सेक्टरमा पनि गर्न पाइयो, अफिसमा पनि गर्न पाइयो होइन।
जहाँ जाँदा नि भयो,
त्यसपछि बिजनेस एउटा आफ्नो ठुलै बिजनेस चलाउँछु गर्छु भन्ने पनि पाइयो होइन। त्यो चाहिँ राम्रो छ है, त्यो चाहिँ राम्रो छ। तर आफूले चाहिँ टाइमिङ मिलाएर चाहिँ गर्नु पर्यो होइन।
मिलाउनु पर्यो। अनि F299 को चाहिँ फ्यामिलीको हकमा चाहिँ कस्तो हुन्छ?
फ्यामिलीको कस्तो छ भने अब त्यति बेला हामीले एप्लाई गर्ने बेलामा त्यही अब GNI 1.5 र फ्यामिलीको पनि 4 लेभल पास गरेको, त्यसपछि F3मा 5 लेभल के अरे 5 वर्ष क्रस भएको F3मै।
ए F3मै?
E9 चाहिँ E9माबाट आएको भए त्यो नजोडिने। त्यो भएको र फ्यामिलीसित सँगै जाने साथीहरू भनेको लगभग एकदमै जहाँसम्म छँदै छैनन् होइन, जहाँसम्म छँदै छैनन्।
छैन, नगर्ने नै भयो नि त्यो त।
अब भए पनि एक दुईजना चाहिँ होला साथीहरू होइन। त्यसपछि पछिबाट पहिला त अब कस्तो थियो भने सँगै एप्लाई गऱ्यो भने चाहिँ बल्ल दुइटै सँगै जान मिल्ने, न त पहिला चाहिँ हस्बेन्डले एप्लाई गरेर पछिबाट के अरे वाइफलाई इन्क्लुड गर्न नमिल्ने भन्ने खालको नियम पनि गराएको थियो।
ए है।
त्यो भएको भएर एकदमै कन्फ्युज यो चाहिँ भिसाको यो F2 को सम्बन्धी चाहिँ कस्तो भने यिनीहरू यो नियम कानुन यो बनाउने मान्छेहरू पनि आफैमा कन्फ्युज छ कि अझै पनि कन्फ्युज छ। बिस्तारै फेरि अझै पनि फेरि चाहिँ नियमहरू अब चेन्ज अब बिस्तारै हुन्छ मेरो विचारमा होइन। अनि त्यति बेला कन्डिसनमा फ्यामिलीसँगै जानको लागि अब त्यस्तो त्यो कन्डिसन भयो होइन। अनि पहिला चाहिँ सिङ्गल आफूले बनाएर पछि चाहिँ त्यो त्यसपछि अब आफ्नो पार्ट टाइम यताउति गरेर GNI 1.5 पुर्याएपछि फ्यामिली पनि सँगै जान मिल्ने भन्ने चाहिँ नियम चाहिँ अब सार्वजनिक भयो होइन। त्यसो ल ठिकै छ, अब कमसेकम एउटा बाटो खुल्छ भन्ने तरिकाले अब त्यसरी गरेर अनि यताको काम अब आफ्नो ठाउँमा छँदैछ होइन। अब त्यो त्यसो अर्को एउटा बिजनेस पनि अब केही गरेर त्यसो अघि
अघि हाम्रो ट्रक देखायौँ हामीले, ट्रक जोड्नु भयो नि।
त्यो पनि मैले चाहिँ त्यसलाई चाहिँ अब बिस्तारै अब सोच्दा सोच्दै सोच्दा सोच्दै चाहिँ अब त्यो किसिमको आइडिया आयो मलाई है। अनि त्यसको लागि पनि अब प्रक्रिया भनेको त्यति सजिलो चाहिँ रहेनछ होइन। अनि एकदमै मेहनत गरेर पढेर त्यसको लागि पुरै यो के भन्छ यातायात सम्बन्धी अनि त्यसपछि यो साप सम्बन्धी हुन्छ नि, यो भेहिकलको साप सम्बन्धी नियम कानुनहरू हुन्छ नि सबै चाहिँ जान्नु पर्दो रहेछ क्या इक्जाममा।
है सबै। ए
अनि इक्जाममा लगभग दुईचोटिसम्म फेल भएर तेस्रोचोटिमा पास भएर है, लगभग एक महिना एक डेढ महिना चाहिँ लाग्यो भनौँ न। अनि गर्दा गरेपछि कोसिस गरेपछि हुँदो रहेछ होइन।
है।
अनि त्यसै छागेकचुङ निकालेँ, छागेकचुङ निकालेर फेरि त्यसको चाहिँ हगाचुङ फेरि चाहिँ अब सरकारमा त्यो यहाँको शिक्षकमा गएर दर्ता गरेर हगा आएपछि त्यसपछि त्यो नम्बर प्लेट पहेँलो नम्बर प्लेट चाहिँ लगाएर त्यो चाहिँ अब अहिले गरिरहेको छु।
नम्बर है,
अब जे होस् त्यो चाहिँ अब त्यति बेला आफूले अब दिमागमा आयो, तर सोचेभन्दा राम्रै चाहिँ राम्रै हुँदो रहेछ जस्तो लाग्यो।
राम्रै भइरहेछ है। खाली समयमा सदुपयोग पनि भयो, अलिकति आर्थिक आर्जन पनि भयो
आफूले खाली समयमा सदुपयोग पनि भयो होइन, आर्थिक आर्जन भयो, अनुभव पनि हुन्छ सबै धेरै। अब मैले त्यो काम गर्न लागेपछि म कोरियामा यस्तो 15 वर्षको यो अन्तरालमा होइन नगएको ठाउँमा म कति गएँ क्या, अब त्यस्तै किसिमको काम पर्छ नि त यहाँबाट।
है।
अब कहिले अब विकट एकदमै यो हाम्रो E7 4R बनाउने सेन्ट ऊ भयो होइन, त्यसपछि अब F2R बनाउने ठाउँहरू भयो, त्यतातिर पनि हाम्रो लगभग चाहिँ एभरेजमा कुरा गर्दाखेरि म दिनमा 200देखि 300 किलोमिटर हिँड्छु।
सामान हजुर कुद्नुहुन्छ है तपाईँले। अनि यो ठ्याक्कै अब यता हाम्रो फार्ममा पनि काम गर्नु छ, किनकि गाईमा त अब त्यो रेखदेख गर्नुपर्ने पनि धेरै कुराहरू छन् होइन।
हो हुन्छ हुन्छ, अचम्म लाग्छ।
अनि यो त अब साथीहरूलाई अचम्म पनि लाग्ला कसरी म्यानेज गरिराख्नु भएको छ भनेर, कसरी म्यानेज गर्नुभयो?
हो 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 त्यही त हो नि। यो कुरा चाहिँ के छ भने म आफूलाई एउटा भाग्यमानी पनि सोध्छु है, यथार्थ कुरा गर्दाखेरि के भन्दा हाम्रो यो मेरो काम जो जे काम छ मेन काम जे छ होइन, त्यो चाहिँ कस्तो भने दिनभरि चाहिँ गरिराख्नु पर्ने काम चाहिँ होइन है।
ओके ओके, छैन, ओके,
आफूले दिमाग लगाएर अब खास काम भनेको बिहान र साँझ गर्ने काम हो है। बिहान 2 घन्टा, अब साँच्चै हिसाब गर्ने हो भने बिहान 2 घन्टा साँझ 2 घन्टा हो यसमा काम भनेको, तर दिमाग चाहिँ 24 घन्टै लगाउनु पर्छ।
दुई टाइम है लाउनुपर्छ, हेरिराख्नु पऱ्यो
अब आजकल सिस्टम छ, मोबाइलमा क्यामेरा छ होइन, क्यामेरा छ, अब सबै अब कता के भयो कसो भयो सबै कुरा चाहिँ अब जानकारी हुन्छ आफूलाई।
है। सिसी क्यामेरा छ
अब कतै केही भयो फोन आउँछ कल आउँछ होइन, त्यो भएर तिनी कुराहरू अब आफ्नै जिम्मामा पनि भयो होइन। अहिले अब साहु पनि नभएको कन्डिसनमा र आफूले जिम्मा लिएर यता पनि नबिग्रोस्, त्यसपछि दिउँसोको खाली टाइम पनि सदुपयोग गरौँ भन्ने तरिकाले आफूले म्यानेज गरेर चाहिँ गरिरहेको छु।
है, गरिराख्नु भएको छ।
तर त्यो यो त्यति सजिलो चाहिँ छैन सर, अलिकता।
छैन नै सर, सङ्घर्ष गरेर अब यहाँसम्म पुग्नु भएको छ।
हो हो हजुर हो हो हो
अब आगामी योजना अझै अब F299बाट F5तिर जाने भन्ने त अब आफ्नो रहन्छ नै होइन।
हो
यसलाई चाहिँ कस्तो अब हेरिराख्नु भएको छ, गाह्रो साह्रो के छ?
हो। अब मेन टार्गेट भनेको त F5 नै हो है। सबै अब नेपाली दाजुभाइहरूको चाहिँ होइन, दिदीबहिनीहरूको सबैको मेन, किन भन्दा F5 पुगेपछि बल्ल चाहिँ एउटा आफ्नो स्वतन्त्र हुन्छ नि, अब फ्रिडम आफूले चाहिँ चाहे अनुसारको होइन, अथवा चाहिँ अब कुनै पनि काम गर्नको लागि कतैबाट चाहिँ अब रोकटोक चाहिँ नहुने भयो।
हो नि, फ्री भयो रोकटोक छैन।
टार्गेट अब मेरो पनि अब त्यही नै हो होइन।
ओके
लगभग लगभग अब यत्रो 15 वर्षको सङ्घर्ष गर्दा गर्दा चाहिँ लगभग लगभग चाहिँ अब त्यो कन्डिसनमा चाहिँ पुग्दैछु भनौँ न।
ओके ओके,
अब अहिले अब यो वर्ष सबै कुराहरू होइन प्रिपेयर गरिरहेको छु।
गर्दै
अब जहाँसम्म भनेअनुसार भयो भने
है नेक्स्ट इयरसम्ममा
नेक्स्ट इयर चाहिँ F5 apply गर्ने भन्ने अब विचार छ।
हजुर, ओके है,
अब भाग्यले कहाँसम्म साथ दिन्छ। तर अहिलेसम्म चाहिँ यो भिसाको कुरामा मलाई चाहिँ एकदमै
सबै कुरा मिल्दै मिल्दै आइरहेछ है।
सोचे अनुसारको भइरहेछ होइन। भाग्यले पनि साथ दिइरहेछ, सबै सरहरूको सबैहरूको आशीर्वादले भन्नु पऱ्यो होइन।
है
अनि अब जहाँसम्म अगाडि पनि सक्सेस होला भनेर चाहिँ अब लाग्न पऱ्यो होइन।
है, एकदम एकदम सर, हाम्रो पनि तपाईँलाई शुभेच्छा छ है, अझै राम्रो गर्नुहोस् र F5 पाएपछि फेरि हामी यसरी नै बसेर कुरा पनि गरौँ त्यहाँसम्म भइसकेपछि होइन, राम्रो गर्दै जानु होला।
एकदम। हो हो त्यही त त्यही त त्यही त त्यही त त्यही त हुन्छ।
त्यो सर, अब तपाईँले अहिले म यसो देख्छु सामाजिक सञ्जालतिर पनि होइन, युवराजजी भनेपछि यहाँ हाम्रो छुवाम एरियातिर प्रायः साथीहरूले चिन्नुहुन्छ, एग्रीमा काम गर्ने प्लस यता हाम्रै म्यानुफ्याक्चरिङमा पनि काम गर्ने साथीहरूले पनि अब हजुरले यसो साथीहरूलाई कामसाम पनि खोजिदिने होइन, यसो अब हेङजङसाहरूसँग मिलेर कहिलेकाहीँ साथीहरूलाई यसो सहयोग पनि गरिराख्नु भएको छ नि त।
हजुर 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 हो हो सहयोग पनि गर्छु।
अब नेपालबाट फ्यामिली ल्याउनु पर्दाको सरसल्लाह दिनेदेखि लिएर होइन, 74, 74 आरका, F2 आरका साथीहरूलाई पनि तपाईँले आफ्नो सुझाव प्लस अब यता हाम्रो हेङजङसाहरूलाई यसो सोगे गराइदिने किसिमले पनि मद्दत गरिराख्नु भएको छ।
हो सल्लाह हजुर हो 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 गर्दैछु।
अहिले कस्तो देखिराख्नु भएको छ साथीहरूले, कतिको कल मेसेज कतिको आउँछ
कलहरू चाहिँ एकदमै धेरै आउँछ सर है, यथार्थ कुरा गर्दाखेरि।
है?
अब मिडिया मार्फत चाहिँ अब मेन कुरा के भयो भने अब लङ टर्म पनि भयो होइन, लङ टर्म भयो। त्यसपछि अब यहाँ सुरुमा म यो ठाउँमा आउँदाखेरि नेपाली साथीभाइ भन्ने अब कोही पनि थिएन, सबै म यहाँ आएँ।
थिएन थिएन,
त्यसपछि अब सबै अब प्रत्येक अब वरिपरि जता काम खाली हुन्छ नि त्यसपछि मलाई खबर आउँथ्यो।
है, जोड्दै जोड्दै गयो नि
त्यसपछि एउटा साथीलाई चाहिँ बोलायो, त्यसपछि उसले अर्को बोलाउँछ, उसले अर्को बोलाउँछ। अहिले नेपाली चाहिँ टन्नै छ है।
है।
अब त्यो अनुभव सबै त्यहाँदेखि यहाँसम्मको अब भिसा सम्बन्धी भयो सबै कुरा, अब आफ्नो जे चाहिँ टार्गेट हो त्यो सम्बन्धी चासो भन्ने कुरा भयो नि त। त्यो भिसामा सबै कुरा धेरै कुरा जानकारी लिँदै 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 यहाँसम्म आइयो होइन।
ओके,
त्यसपछि अब अघि नै भने मैले हाम्रो जिएमके सरले चाहिँ मलाई अब सहयोग त्यति बेला गरेर म यहाँसम्म पुगेको होइन।
सँग हो, गुड गुड गुड,
त्यसपछि हाम्रो जिएमके सरसित चाहिँ अब कुराकानी गरेर हाम्रो मेन कुरा चाहिँ कस्तो भने एग्रिकल्चरको साथीभाइहरूलाई धेरै हेल्प गरिरहेको छु सर मैले।
गुड गुड है। ओके
यो काम लगाइदिने, अब सपोज चाहिँ अब इनाइनमै अब काम लगाइदिनेदेखि लिएर भिसा चेन्ज गर्ने होइन, इनाइनबाट E7 बनाउने चाहिँ म्याक्सिमम् अब लगभग मैले मेरो आफ्नो चाहिँ सक्सेस भएपछि त्यति बेलादेखि चाहिँ मैले धेरै एकदमै धेरैलाई चाहिँ अब निस्वार्थ गरिराखेको छु होइन।
ओके, लिएर गर्ने है, धेरैलाई है। Good good good
अब अहिले अझै अहिले पनि अब त अहिले त झन् एकदमै अब कल आउँछ। अहिले त अब आधिकारिक रूपमै एउटा चाहिँ नेपाली परामर्श भएर चाहिँ अब गरिराखेको छ हाम्रो जिएमके भिसा कोरियासँग चाहिँ अब सहकार्य गरेर चाहिँ गर्दैछौँ होइन।
good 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 गरिराख्नु भएको छ। गुड गुड सँग
अब त्यो भएको भएर धेरै साथीहरूको फोन आउँछ, कल आउँछ, इन्क्वायरी आउँछ होइन। अनि सबैलाई अब आफूले जानेको कुराहरू, आफूले भोगेको कुराहरू होइन, यसरी गर्नुभयो भने चाहिँ यसरी यस्तो हुन्छ, सजिलो हुन्छ, यसरी गर्नु भनेर धेरै सल्लाह सुझावहरू पनि दिने गरिएको छु होइन।
सजिलो हुन्छ।
अनि त्यसपछि अब यो फ्यामिली बोलाउने कुराहरू भयो होइन, यिनी कुरामा सजेसन अब साथी सोधेको कुराहरू होइन, यसरी यसरी गर्नु सबै कुराहरू धेरै चाहिँ भइरहेको छ। जे होस् अब मेरो टार्गेट भनेकै अब साथीभाइ नेपाली साथी अब भर्खर आएको साथीहरूलाई होइन सबै कुरा जानकारी हुन्न नि त।
हो नि, हो नि, हो नि, हो नि,
हामीले त्यति बेला त स्ट्रगल गर्दै अब त्यति बेला हाम्रो कस्तो थियो भने हेमजाङ अब खोज्दै जानु पर्छ यहाँबाट।
हो नि, हो नि,
हामी चाहिँ अब कतिचोटि म सौल गएँ क्या भौतारिँदै होइन।
हो त, हो त, कहाँ हो के हो थाहै छैन के पनि।
अहिले त कस्तो छ भने मिडिया छ, यताउति छ, सबै कुरा धेरै साथीभाइहरू होइन, त्यो भएको भएर अलिक सजिलो चाहिँ छ।
हो नि,
त्यही पनि अब साथीभाइहरूलाई भर्खर आएको साथीभाइहरूलाई के गर्ने कसो गर्ने सबै कुरा चाहिँ थाहा छैन होइन।
थाहा छैन
त्यो भएको भएर अब एनी टाइम कल गर्नुहुन्छ, मैले सकेसम्म लगभग सबै कलहरू रिसिभ गर्छु।
है तपाईँले
रिसिभ नगरे पनि, गर्नु नसके पनि कल ब्याक चाहिँ गरेर साथीहरूको चाहिँ के चाहिँ अब समस्या हो होइन,
है। गुड गुड गुड, त्यसलाई त्यही त हामीले अहिले धेरै साथीहरूले हेरिराख्नु भएको छ।
सकेसम्म आफूले जानेको कुराहरू चाहिँ हो
तपाईँहरू अब डिपेन्डेन्टको कुरा देखेर E74, E74R, F2Rकै कुराहरू पनि छन्।
हो
केही त्यस्तो तपाईँलाई जिज्ञासा छ, केही मद्दत चाहिन्छ डकुमेन्टेसनमा यताउति भने हाम्रो युवराजीको नम्बर पनि छ यहाँनिर।
हजुर
तपाईँले युवराजीलाई मेसेज कल पनि गर्न सक्नुहुन्छ। सरले आफूले सक्ने साथीहरूलाई मद्दत पनि गरिदिनु होला भन्ने पनि हो।
हो हो त्यही त
त्यो सर आज यसरी आयो, तपाईँको रुममा बस्यौँ, कुरा पनि भयो है।
हो
के छ सर त्यस्तो अझै भन्न मन लागेको कुराहरू? कोरियाको बसाइँ एक त के छ भनेदेखि साथीहरूको सोचाइ अब एग्री र मेनुको त्यो हेर्ने दृष्टिकोण पनि धेरै फरक छ, किनकि कामै फरक हो नि त।
ओ ओ छ एकदम
एग्रिकल्चर भने म्यानुफ्याक्चर भने होइन, यता कम्पनी यतातिर हामी अब लाइफ स्टकसँग सरोकार, तरकारी खेतीबारीसँग कुरा भयो।
हो
अनि एग्रीमा साह्रै गाह्रो हुन्छ भन्ने पनि साथीहरूको मनसाय छ है, कति साथीहरूको पनि
होइन हो सर। अब गाह्रो हुने ठाउँमा गाह्रो पनि छ, एकदमै गाह्रो पनि छ।
गाह्रै छ
किन भन्दा मैले पनि आफै पनि भयो एक वर्ष सुरुमा चाहिँ एक वर्ष मैले भोगेको नि त।
हो नि, गरे हो नि त
अब म त्यति बेला कस्तो थियो भने अब त्यहीँ अब केही कुचो अथवा चाहिँ केही अब भइहाल्यो भने त्यो कसैलाई खबर गर्न नसक्ने स्थितिको कन्डिसन थियो क्या।
है। त्यही त, कहाँ हो कहाँ कुनामा
अब वरिपरि पहाड थियो है, अनि साइडबाट खोला बग्थ्यो, अब फोन भन्ने त्यति बेला थिएन होइन।
थिएन।
अहिले बरु स्मार्टफोन यताउति फेसबुक यो युट्युब दुनियाँ अब धेरै कुरा छ होइन। त्यति बेला अब केही पनि थिएन। अब फोन गर्न पऱ्यो भने पनि साहुको फोन मागेर चाहिँ फोन गर्न पर्ने स्थिति थियो। त्यो भएको भएर एकदमै गाह्रो छ अहिले पनि। अब त्यस्तो ठाउँहरू धेरै छ होइन, तर त्यहाँ धेरै जसो अब यो सरकारले, अब नेपाल सरकारले पनि पहल गरेर होइन अहिले चाहिँ धेरै सहज चाहिँ बनाएको छ है।
ओके, है, नियम कानुन पनि पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ नि त
नियम कानुन धेरै भएको छ। पहिला त थिएन नि तर पहिला त अब 20 घन्टा मैले आफू 20 घन्टा काम गरेँ, 20 घन्टा काम गरेर त्यति बेला बेसिक 9,30,000 थियो, 9 लाख त्यही पनि 30,000 काटेर 9 लाख पाउँथेँ मैले।
है।
भनेपछि अब त्यति बेलाको कन्डिसन र अहिलेको कन्डिसनमा त अब धेरै सहज भइसक्यो होइन।
धेरै धेरै फरक भइसक्यो।
अब धेरै अब सरकारले पनि अब विदेशी कामदार एग्रिकल्चर यताउतिमा धेरै सुविधाहरू दिइराखेको छ। मेन समस्या भनेको शनिबार आइतबार रातो बिदा के भन्छन् यो छुचक चल्न खासै चाहिँ अब नहुने भएको भएर त्यसले चाहिँ अलिकता गाह्रो भयो।
यो बिदासँग मतलबै छैन।
तर साँच्चै आफू साउ भएर सोच्ने भयो भने त्यो ठाउँमा बिदालाई लिन दिन चाहिँ नमिल्ने कन्डिसन हुँदो रहेछ जस्तो लाग्यो मलाई।
गाह्रो है, हो नि, हो नि।
त्यो आफूले अब किन भन्दा अब साहुको पक्षबाट चाहिँ बोल्दाखेरि होइन, अब हामी कामदारको पक्षबाट त बिदा मिनिमम चाहिँ म्यानुफ्याक्चरको जस्तो सिस्टम बनाइदिए चाहिँ अब धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
त्यो हेर्दाखेरि भयो हुन्थ्यो भन्ने हो, तर त्यो कामको प्रकृति नै त्यस्तै छ त,
प्रक्रिया त्यही नै छ। सपोज मेरै काममा भनौँ न, एक दिन पनि अब काम बन्द गर्नै मिल्दैन।
अनि मिल्दैन त,
सपोज म्यानुफ्याक्चर भयो भने ढोका लगाएर बन्द गरेर हुन्छ नि त, एक दिन पनि गर्नै मिल्दैन।
जे सकिन्थ्यो
अब मैले नगरे पनि कसैले न कसैले गर्नै पर्यो।
गरिदिनै पर्यो,
अब सपोज अब इक्जाम्पलमा अब साहु बित्नु भयो होइन, साहु बित्नु भयो भनेर कम्पनी बन्द भयो,
भएन, गाईलाई त चारो हाल्नु पर्यो
चाहियो गर्नै पर्यो। त्यो भएको भएर त्यो समस्याहरू चाहिँ छ होइन। त्यसको लागि अब सरकारले अब विभिन्न अब उपायहरू होइन, नियम कानुनहरू चाहिँ बनाएको छ त्यसलाई चाहिँ, तर पहिलाभन्दा धेरै सहज छ।
है।
त्यही पनि अब कुनै कोही साथीहरू अब साहुको अलिकता बन्धनमा होइन, अलिक टर्चरमा पर्ने साथीहरू पनि अब धेरै हुनुहुन्छ होइन।
छन्
उहाँहरूलाई पनि अब यस्तो समस्या होइन, अब यो भिसा सम्बन्धी मात्र नभएर अरू समस्या सपोज चाहिँ इन्सुरेन्स सम्बन्धी भयो होइन, त्यसपछि इनाइनको के अरे यो हाम्रो नोदुमु सम्बन्धी नियम कानुनहरू भयो, त्यसपछि अब काम चेन्ज गर्ने सम्बन्धी कुराहरू भयो होइन, तिनीहरू कुरा एनी टाइम चाहिँ कन्ट्याक्ट अब गर्नु होला। सबै आफूले जानेको कुराहरू चाहिँ अब भन्न चाहिँ अब सकिन्छ, तर आफूले नजाने पनि बुझ्न पनि आधिकारिक ठाउँबाट बुझेर चाहिँ
है, बुझ्नुहोस् भन्ने किसिमले नि आफूले पनि केही सल्लाह सुझाव दिन सकियो
सल्लाह सुझाव चाहिँ अब दिन सकिन्छ जस्तो लाग्छ आफ्नो सबै कुरा अनुभवले गर्दाखेरि होइन।
है।
त्यही भएर ठिकै छ साथीभाइहरू, अब नआत्तिनु होला होइन। बिस्तारै अब हामी पनि अब जुन किसिमले स्ट्रगल गर्दै आइयो अब त्यही किसिमले सुरुमै सबै कुरा राम्रो सोचे जस्तो हुँदैन होइन।
हुँदैन,
अब गर्दै गएपछि आफ्नो चाहिँ कर्तव्यहरू निभाउँदै गएपछि बिस्तारै बिस्तारै अब राम्रो हुँदै जान्छ होइन। त्यही भएर अब ठिक छ, म welcome छ नयाँ आउने साथीभाइहरूलाई, ठिक छ सर।
ख्याल गर्नुहोस् भन्ने हो।
आफ्नो चाहिँ स्वास्थ्यको
त्यसमा अब यो कोरियामा पनि अहिले अब डिप्रेसन, एन्जाइटी, अब आत्महत्या गर्ने साथीहरू, दुर्घटनामा पर्ने साथीहरू अनेक छन् होइन, गाह्रो छ नि त उहाँहरूलाई।
हो धेरै छ, धेरै छ सर।
त्यो तपाईँको यसो हुन्छ नि आफ्नो यो 15 वर्षको अनुभवबाट केही त्यस्तो मेसेज, कसरी त काम गर्ने त हामी भन्ने चाहिँ
हो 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 होइन, त्यो चाहिँ एकदमै छ सर होइन, तर अहिले चाहिँ अलिक न्यून भइरहेछ।
धेरैभन्दा कम भएको छ पहिलाभन्दा
पहिला हामीले सुन्दा त कस्तो थियो भने लगभग हप्तामा एउटा अब हामीसित आएको सँगै आएको साथीभाइहरूको पनि अब हामीले देखियो क्या सर। अब यो आत्महत्या गर्ने कुराहरू भयो, त्यसपछि चाहिँ चोटपटक कुराहरू भयो, अनि तर अहिले बिस्तारै चाहिँ अब त्यति बेला कस्तो थियो भने अब सेयर गर्ने, दुःख सुख सेयर गर्ने ठाउँ माध्यम भन्ने खासै थिएन होइन।
हो है। चोटपटकका कुराहरू हो,
त्यो त्यति बेला अत्याधिक थियो, अहिले चाहिँ अब धेरै न्यून भएको छ। त्यही पनि अब कता कति अब भइरहेको अब सुनिन्छ अब समाचारहरूमा होइन। तर त्यत्तिकै चाहिँ त्यो आत्तिएर त्यस्तो कदम चाहिँ नउठाउने एकदम नराम्रो कदम हो त्यो होइन। अब त्यस्तो सिचुएसन आयो भने होइन, अब कता चिने जानेको साथीभाइहरू हुन्छ होइन, सेयर गर्नु होइन, आफूले अब मेन अब आधिकारिक ठाउँ जहाँ गर्नुपर्ने हो त्यहाँ चिनजान नभए पनि कमसेकम आफ्नो साथीभाइ नजिकको होइन, नजिकको साथीभाइहरूलाई सेयर गर्नु, साथीभाइ मार्फत चाहिँ अब त्यो साथीको अर्को साथी चिनेको हुन्छ होइन।
आफ्नो कुरा राखौँ अब हो त।
त्यसो गर्दा गर्दै अब हामीसँग पनि आउँछ तिनी कुराहरू, त्यसपछि अब हामीबाट अब मेन अब आधिकारिक ठाउँसम्म पनि जान्छ। त्यो भएको भएर त्यस्तो नराम्रो कदम चाहिँ उठाउनु पर्दैन, सबै कुरा कानुनले अब गर्छ होइन, राम्रो गरिरहेछ सबै कुरा विदेशीहरूको लागि। त्यही भएर सुरक्षित रहनु सर, सबै साथीभाइहरू राम्रोसँग अब काम गर्दै जानुहोस्। केही समस्या परे एनी टाइम कन्ट्याक्ट गर्नु होला होइन, समाधानको लागि अब आफूले जानेको सक्दो सुझाव सल्लाहहरू चाहिँ दिन सकिन्छ होइन।
है।
त्यसको लागि धन्यवाद।
हुन्छ साथीहरू, हामीले आज हाम्रो युवराजजीसँग कुरा गऱ्यौँ। कस्तो के लाग्यो तपाईँलाई? अब केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला र भिजा सम्बन्धी केही गाह्रो साह्रो पऱ्यो भने हाम्रो युवराजजीले पनि तपाईँलाई मद्दत गर्नुहुनेछ। डाइरेक्ट मेसेज कल पनि तपाईँले गर्न सक्नुहुनेछ। आज एकदमै मलाई नै खुसी लाग्यो यसरी सङ्घर्ष गरेर एग्रीमा आएको मान्छेले 7-4को यात्रा गर्दै यहाँसम्म पुग्नु भनेको चान्चुने कुरा होइन। अहिले आफै ट्रक चलाएर हिँडिराख्नु भएको छ होइन, यता काम पनि गर्नुहुन्छ, ट्रक पनि चलाउनुहुन्छ। यो साँच्चीकै एकदमै यतिको गर्नलाई एउटा दह्रो मुटु चाहिन्छ, सङ्घर्ष पनि त्यस्तो चाहिन्छ। कति कुराहरू उहाँले आफ्नो फ्यामिली, घर परिवार हरेक कुरालाई एउटा कम्प्रोमाइज गरेर यहाँसम्म पुग्नु भएको छ। तपाईँहरू पनि राम्रो गर्नुहोस् होइन, मेहनत गरे सङ्घर्ष गऱ्यो भने के कुरा असम्भव छ र सबै कुरा बन्छ भन्ने एउटा चाहिँ इक्जाम्पल पनि हो युवराजजी जस्तो लाग्छ मलाई। Thank you so much युवराजजी। तपाईँलाई यो सानो सनमुल छ, यो चाहिँ हाम्रो लुक नेपाल अफिसियलले अहिले यो कोरियामा सनग्लासहरू उहाँले बिक्री गर्नुहुन्छ।
हुन्छ सर, ओके,
यो सानो उपहार लास्टमा तपाईँलाई र thank you so much, एकदमै खुसी लाग्यो।
thank you very much sir. हजुर, हो एकदम, हो हो होइन हो एकदम।
फेरि आगामी दिनमा अझै जोडिएर के कस्तो गर्न सकिन्छ कुराकानी गरौँला। अब बिदा हुनु पर्ला।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर, यहाँसम्म चाहिँ आइदिनु भयो सम्झेर होइन।
हस्।
अब यो अहिले मात्रै होइन कि फेरि फेरि पनि आउँदै गर्नु होइन, भेटघाट चाहिँ गरिराखौँ होइन, अब दुःख सुख सेयर गरौँ, अब जानेको कुराहरू चाहिँ होइन मिडिया मार्फत चाहिँ अब सेयर गरौँ, साथीभाइलाई सहयोग हुन्छ होइन।
फेरि फेरि कुरा हो नि।
ल धन्यवाद है, एकदम thank you, धन्यवाद।
हस्, thank you sir, thank you, thank you, thank you so much. हाम्रो क्यामराम्यान यताहरूलाई, यता भाउजूलाई पनि thank you so much, हेरिदिनु भयो, सुनिदिनु भयो हाम्रो कुरा है त।
क्यामेरामा भाइलाई एकदम सबैलाई ल
ल क्लोजअप, thank you.
ओके ल।